हिरोसिमाको 2 वर्षे बसाइ सकेर हामी सन् 2020 को सेप्टेम्बरको अन्तिम साता नेपाल फर्कने तर्खरमा थियौँ। पूर्वी हिरोसिमामा पर्ने साइजु उपत्यकाबाट रात्रि बसमा ओसाका आइयो।
हामी सिन ओसाकामा छौँ। अब हामी चाहिँ टोकियो जाँदैछौँ।
जापानका रात्रि बसको यात्रा निकै लग्जरीयुक्त हुँदो रहेछ। हरेक सिटका आफ्नै क्याबिन अनि इलेक्ट्रिक र अटोमेसनको पूर्ण प्रयोग। सभ्य यात्री तथा घुम्तीहीन स्तरीय सडकले साँच्चै सोचे भन्दा पनि आनन्ददायी यात्रा। 337 किलोमिटरको दूरीमा हिरोसिमादेखि ओसाकाको उमेदा स्टेसनमा बस रोकिँदासम्म चालकले एकपटक पनि ब्रेक लगाएको याद भएन। कतै फ्लाइओभर त कतै पहाड छेडेर एक पाखाबाट अर्को पाखामा निस्किएका टनेल सडकले जापानी सडक यातायातलाई निकै छरितो बनाएको रहेछ। ओसाका स्टेसन ओर्लिँदा बिहान भइसकेको थियो। हाम्रो गन्तव्य सिनागावा प्रिन्स होटल थियो। यो दक्षिण पश्चिम टोकियोको सामुद्रिक किनारमा रहेको 4 स्टार होटल हो। हामीले उक्त गन्तव्य पुग्न सिन ओसाकामा सिन्कानसेनको टिकट बुक गर्यौं। बुलेट ट्रेनलाई जापानीहरूले सिन्कानसेन भन्दा रहेछन्। सिन ओसाका स्टेसनबाट सिनागावा स्टेसन ठ्याक्कै 506 किलोमिटरको दूरीमा छ। हामीले बुलेट ट्रेनमा यो दूरीको यात्रा गर्नुपर्ने थियो। यो दूरी नेपालको काठमाडौँदेखि बाँकेको कोहलपुर जत्तिकै हो। यो दूरी टोकाइडो बुलेट ट्रेनबाट 2.25 घण्टाको हो। 2 वर्षको बसाइ छोडी जानुपर्दा मन गरुङ्गो थियो भने जन्मभूमि फर्किने खुसीले मन चङ्गा थियो। रात्रिकालीन यात्राका कारण ज्यान अलि थकित पनि थियो।
म चाहिँ ओसाकामा छु अहिले जापानमा। ओसाकामा पर्छ। अनि हाम्रो जाने मिसन हो टोकियो। अनि टोकियो गएपछि हाम्रो जान्छौँ आफ्नो देश नेपाल।
स्टेसनबाट बुलेट ट्रेनको पर्खाइसँगै केही क्षण तस्बिरहरू खिचियो। सुन्दर र समृद्ध जापानी सहरलाई बिदाईको हात हल्लाउँदै स्मृतिमा साँच्यौँ अनि सायोनारा ओसाका भन्दै बुलेट ट्रेन समायौँ।
बस बस। बाहिर हेर्ने हो।
बुलेट ट्रेनभित्रको व्यवस्थित र स्तरीय सिटहरू हवाईजहाजभन्दा कम थिएनन्। फ्रिक्सनरहित तीव्र गतिले जमिनभन्दा माथि उडेको अनुभूत हुँदो रहेछ। रेलको ट्र्याकको अधिकांश हिस्सा टनेलभित्र थियो, जमिनमा आएका बेला तीव्र गतिका कारण नजिकका दृश्यहरू मिलिक मिलिक मात्र देखिन्थे। रेल ट्र्याकको वरिपरि पर्ने सहरहरू, पहाडहरू अनि समुद्रहरू नियाल्दै हेर्दा आनन्द अनुभूति हुन्थ्यो। जापानले निर्माण गरेको ती अद्भुत विकास पूर्वाधार देख्दा सपना जस्तो लाग्थ्यो। आफूलाई सम्झिँदा लघुताभास हुन्थ्यो। हामी 2.25 घण्टामै 506 किलोमिटरको दूरी पार गरी होटल सिनागावा प्रिन्सको छेउमै पर्ने सिनागावा स्टेसन पुग्यौँ। मानिसहरूकै हुलमा हामी हाम्रो गन्तव्य होटल सिनागावा प्रिन्सतर्फ लाग्यौँ।
हेलो, हामी अहिले यो सिनागावा प्रिन्स होटेलको लबीमा छौँ। यो होटेल 4 स्टार होटेल हो, यो टोकियोमा पर्छ। यहाँ चाहिँ बस्नलाई असाध्यै रमाइलो, असाध्यै राम्रो छ। सबै खालका फेसिलिटिजहरू छन्। अनि जापानको कल्चरलाई जीवन्त देखिने गरेर यहाँका लजिङ फेसिलिटिजहरू। यो सेप्टेम्बरको अन्ततिर 27, 28 हो आज। अनि यहाँको हावापानी एकदमै राम्रो छ टोकियोमा। अनि होटेलमा भएका धेरै फेसिलिटिजहरू हामीले उपलब्ध हुँदाहुँदै पनि उपयोग गर्न सक्ने अवस्था छैन। जस्तै स्विमिङ पुल छ, जाडोको कारणले आज चाहिँ बन्द गरिएको छ।
जापानको प्रविधिको तीव्रतर विकासको पराकाष्ठा रेल प्रविधिको विकासमा पनि देखिन्छ। सन् 1872 मा सिनाबासी योकोहामा टोकियो रेल ट्र्याक सञ्चालनमा ल्याएसँगै 150 वर्षको अवधिमा जापानले रेल प्रविधिको विकासमा धेरै अविश्वसनीय कार्य गरेको रहेछ। आजभन्दा 50 वर्ष अघि नै बुलेट रेल सञ्चालनमा ल्याएर विश्वमा जमिन र भूमिगत द्रुत यातायातमा क्रान्ति नै ल्याएको देखियो। नोजोमी सिन्कान्सेन र टोकाइडो सिन्कान्सेन हुँदै आज लिमोनो सिन्कान्सेनको युग छ, जसले सन् 2015 मा 603 किलोमिटर प्रति घण्टाको रफ्तार तय गरी विश्व रेकर्ड कायम गरेको रहेछ। जापानले विकास गरेको यातायात क्षेत्रको पूर्वाधार देख्दा लाग्छ, मानव जातिले गर्न बाँकी अब धेरै छैन।